एकाएक यसरी सबैसँगबाट सम्पर्कविहीन भइसकेपछि चिन्ता त सबैलाई लाग्ने भयो नि त। अब खोज्ने ठाउँ पनि कतै बाँकी छैन, सबैले जताततै खोजिसके, नभेट्टाएपछि चिन्ताको विषय नै बन्यो। अनि सबैजना चन्द्रेको घरको पिँढीमा जम्मा भएका थिए। सुशील, सन्देशका बा आमा, सन्देश पनि त्यहीँ थिए। अनि त्यसपछि चाहिँ आमाले अब पुलिसमा उजुरी दिन जाने हो कि भन्दै थिइन्, तर सुशीलले चाहिँ हामी सबैजना मिलेर एकचोटि फेरि खोज्न जाउँ न भन्छन्। तर आमाले खोज्नु पर्ने ठाउँ जति सबै खोजिसक्यौँ त, शङ्का लागेका आफूलाई सम्भावना लागेका ठाउँहरू जति सबै खोजिसक्यौँ, अब पनि नपाएपछि चाहिँ पुलिसमा उजुरी दिनै पर्छ भन्छन्। सन्देशका बाले पनि हुन्छ नि त, तपाईँ र म जाउँ न त सुशील ज्वाइँ भन्दै थिए। यत्तिकैमा चन्द्रे आइपुग्छन्। चन्द्रेको आँखा मुनितिर चोट पनि लागेको थियो, उनी एकदमै आत्तिएको जस्तो पनि थिए। अनि चन्द्रलाई देखिसकेपछि मुनाकी आमा र सुशील बाहेक अरू सबैजना खुसी थिए। अनि आफ्नी आमा चाहिँ आत्तिँदै बाबु तँ ठिक छस् भन्दै यसो हाततिर समाउन जाँदाखेरि चन्द्रलाई अलि दुख्दो रहेछ कि क्या हो, आमालाई छुन दिन्। अनि रिसाउँदै चन्द्रले मुनालाई च्याप्प हातमा समातेर तान्दै लिएर जान्छन्। अझ ढोकानिर पुग्दाखेरि पनि सुशीलतिर बडा बडा आँखा फर्काउँदै एकदमै रिसाएर भित्र जान्छन्। यसरी चन्द्रे आइसकेपछि अनि सबैजनाले ल अब जे भए पनि चन्द्र ज्वाइँ आउनुभयो, अब हामी जान्छौँ है भनेर सन्देशका बा आमाहरू सबैजना बिदाबादी भएर जान्छन्। अनि त्यसपछि अरू चाहिँ त्यहीँ बसिरहेका थिए। भित्र गएर मुनाले तपाईँलाई को माथि शङ्का छ भन्दाखेरि मैले एउटा कुरा चाहिँ निदो गरेँ, अस्ति तिमीले भनेको हुलिया र आज मलाई अपहरण गरेको मान्छे एउटै हो, तिम्रो पैसा चोर्ने मान्छे र आजको मान्छे एउटै हो मुना भन्दा त्यो मान्छेको त सन्देशसँग कन्ट्याक्ट छ, सन्देशले चिनेको छ, म अहिले नै गएर भन्छु त्यसलाई भन्दा उनले रोक्छन्। अनि त्यसपछि त्यसलाई कसको फोन आएको थियो थाहा छ तिमीलाई भन्दै सुशीलले यो सबै मैले गरेको भन्ने कुरा कसैलाई पनि थाहा नहोस् भनेका थिए, त्यति सबै कुराहरू सुनाउँछन्। अनि यो सबै सुशीलकै काम हो, सुशीलले नै यो सबै गरेको भनेपछि त मुना एकदमै रिसाउँछिन्। मुना रिसाएर बाहिर निस्किन्छन्। बाहिर निस्किएर आरतीलाई पनि आफूसँगै लिएर उहाँ माइती घरमा जान्छन्। गएर सुशीललाई खाउला जसरी हेरिरहेकी थिइन्। अनि के भयो, किन यसरी घुरेर हेरिरहेको भन्दा मुनाले चाहिँ सुशीललाई एकछिन तपाईँ मसँग भित्र हिँड्नुहोस् भन्छन्। अनि आरतीलाई पनि सँगसँगै लिएर जान्छन्। जे होस् यसपटक चाहिँ मुना र सुशील मात्रै त्यो कोठामा थिएनन्। अनि अझ सन्देश ढोकामा उभिरहेको मान्छेलाई पनि बाहिर पठाएर मुना र अनि आरती अनि सुशील तिनजना चाहिँ त्यहाँभित्र गएर बस्छन्। मुनाले ढोका लगाइदिन्छन्। त्यहाँभित्र गएर खाटमा बसिसकेपछि पनि मुना त रिसाउँदै एकोहोरो सुशीललाई हेरिरहेकी थिइन्। अनि त्यसपछि सुशीलले के भयो मुना, किन मलाई यसरी रिसाएर हेरिरहेको भन्दाखेरि नाम नलिनुहोस् मेरो, मैले त तपाईँलाई मेरो नाम लिने अधिकार पनि दिएको छैन भन्छन्। एकदमै रिसाउँछिन्। अनि त्यसपछि मेरो श्रीमानलाई किन यस्तो गर्नुभयो भनेर मुनाले सोध्छिन्। के भने कि तिमीले, मैले के गरेर चन्द्रजीलाई भन्दाखेरि के गर्ने नि, मेरो श्रीमानलाई किन यस्तो हालतमा पुर्याउनु भयो भनेर मुना रिसाउँदै सोद्धाखेरि ए तिमीलाई मैले चन्द्रजीको अपहरण गरेको भन्ने कुरा कसले भन्यो भनेर सोध्छन्। त्यसपछि सायद चन्द्रजी आफैले भन्नुभएको होला होइन भन्दै चन्द्रजीले तिमीलाई जे जति कुराहरू भन्नुभयो यो सबै वास्तविकता होइन, वास्तविक कुरा अर्कै छ भन्छन्। अनि त्यसपछि त मुनाले के हो त वास्तविकता, मेरो श्रीमानलाई तपाईँले त्यसरी अपहरण गर्न किन लगाउनु भयो भनेर पटक पटक सोधिरहँदाखेरि म त यहाँबाट चुपचाप जान लागेको थिएँ, तर यहाँ त अरू नै केही खेल हुँदो रहेछ, यो सबै खेलको सुरुवात तिम्रो आमाले गरेकी हुन्, जान्न चाहन्छौ भनेर त आमाले त्यो चन्द्र हिजो पनि मेरो ज्वाइँ थिएन, आज पनि छैन र भोलि पनि होइन, मैले त्यसलाई कुनै पनि हालतमा ज्वाइँ स्वीकार्दिनँ। तपाईँले अझै पनि मुनालाई आफैसँग लिएर जान सक्नुभयो, आफ्नी श्रीमती बनाउनु भयो भने 1 करोड 75 लाखको जग्गा अझै पनि तपाईँको हुन्छ। सोच्नुहोस् त 1 करोड 75 लाख भनेको सानो रकम होइन ज्वाइँ साहब, कहाँको त्यो चन्द्रे, कहाँको त्यो तपाईँ भनेर त उनले त अब चन्द्रे र मुनालाई जसरी पनि छुट्याउनु पर्छ भन्ने खाले कुरा गर्छिन्। अनि सुशीलले मनमा नै ओहो यहाँ त यो सबै कुराहरू पो चलिराखेको रहेछ त, यिनले त चन्द्रजी र मुनालाई साँच्चीकै खेदै गरेको रहेछिन् त, अब के गर्ने होला त भन्दै अहिले यिनले जे जे भन्छन् त्यही थिएँ मैले हुन्छ हुन्छ भन्दै मान्दै जान्छु, अनि लास्टमा सबैको अगाडि छर्लङ्ग पारिदिएर मात्रै म यहाँबाट जान्छु भनेर। अनि उनले चाहिँ अब के गर्ने त भन्दाखेरि अस्ति त्यो मुनाले 25 लाखको जग्गा बेचेकी थिए, 25 लाखको जग्गा बेच्दा पनि त्यो पैसा लुट्नलाई मैले नै मान्छे पठाएको भन्छन्। अनि अझ त्यो पैसा लुट्ने त सन्देश होइन र भन्दाखेरि त्यो सन्देशलाई सन्तोषसँग कन्ट्याक्ट गराएको नै मैले हो, अहिले पनि त्यो सन्तोष मेरै कन्ट्याक्टमा छ, मसँग कुरा भइरहन्छ, अब सबै काम त्यो सन्तोषले तयार पार्छ, तपाईँले केही चिन्ता लिनु पर्दैन, त्यो चन्द्रलाई सधैँका लागि उसको बाटोबाट पन्छ्याइदिएपछि तपाईँ र मुना एक हुन पाउनुहुन्छ भनेर ल ज्वाइँ भनेको यस्तो हुनुपर्छ, मैले भनेको कुरा मान्नुहोस्, तपाईँ पनि एकदमै खुसी हुनुहुन्छ, म पनि खुसी हुन्छु भन्दै उनले त सुशीललाई आफ्ना मनका कुराहरू जति सबै सुनाउँछिन्। अनि त्यसपछि त सुशील त ल ल हुन्छ भन्छन्। अनि आमा जाने बित्तिकै यो सबै कुराहरू त सन्देशले सुनिरहेका हुँदा रहेछन्। अनि भिनाजु भनिसकेपछि सुन्यौ तिमीले आमाको कुरा भन्दाखेरि ल भिनाजु अब जसरी भए पनि त्यो सन्तोषलाई पक्रिनु पर्यो। अस्ति मैले त्यो दिदीको पैसा लुट्दाखेरि बाले मलाई बेसरी कुट्नु भएको थियो, मलाई बेसरी गाली गर्नुभएको थियो, अनि अझ त्यसरी मैले पैसा लुटेर त्यसलाई चोट पुर्याउँदा पनि मेरो दिदीले बचेको पैसाले तैँले फेरि व्यवसाय सुरु गर भनेर मलाई त्यतिसम्म सरसहयोग गरेको थिए। अब त्यो सन्तोषलाई जसरी भए पनि पक्रिएर त्यसले मेरो 5 लाख रुपियाँ लगेको छ, त्यो 5 लाख रुपियाँ उठाउँछु अनि मेरो दिदीको हातमा हालिदिन्छु र त्यसलाई पुलिसको चिसो सिँढीमा सुताउने नै छु, जसरी भए पनि तपाईँले मलाई साथ दिनुपर्छ भनेपछि हुन्छ। अहिले आमाले जे जे भन्नुहुन्छ त्यही त्यही मान्दै जानु, तर आमाको कुरालाई तपाईँले मानेको जस्तै गरेर आमाले जे जे भन्यो त्यही त्यही गर्दै जानु, त तपाईँले र मैले चाहिँ छुट्टै योजना बनाउनुपर्छ, त्यसलाई जसरी भए पनि पक्रिनुपर्छ भन्दाखेरि अनि सन्तोष हातमा आयो भने त सन्तोषलाई परिचालन गर्ने तिम्री आमा हुन्, तिम्री आमा पनि त जेलमा पर्छिन् नि भनेर सुशीलले भन्दाखेरि गल्ती गरेपछि सजाय पाउनै पर्छ, मैले पनि गल्ती गरेको थिएँ, मलाई पनि घर परिवारले सजाय दिए। अब आमाले दिदीको त्यो जग्गामाथि बारम्बार आँखा गाडेर दिदीलाई दुःख दिन खोज्दै हुनुहुन्छ त आमाले पनि गल्ती गरेपछि सजाय पाउनै पर्छ भिनाजु, केही फरक पर्दैन, आमा जेलमा गइछन् भने गइछन्, तर हामीले यो सबै काम गर्नै पर्छ, त्यो सन्तोषलाई पक्रिनै पर्छ भनेर लाएर उनीहरू यसरी मिलेर अनि यो सबै कुराहरू गरेका रहेछन्। अहिले पुलिसले त्यो सन्तोषलाई पक्रिसकेको छ, केही बेरमा लिएर आउँछ भनेर सबै कुराहरू सुशीलले भनिदिएपछि त मुना त ढोका खोलेर बाहिर निस्किन्छन्। अनि बाहिर निस्किएपछि त आमाले के भयो मेरो छोरीलाई भनेर सुमसुम्याउँदै थिइन्। मुना त एकदमै रिसाएर आमाको हात फालिदिन्छन् अनि गएर सन्देशलाई अँगालो हालेर रुन्छन्। अनि मुना यसरी सन्देशलाई अँगालो हालेर रुँदै गर्दा गर्दै पुलिसले त्यो सन्तोषलाई लिएर आइहाल्छन्। अनि अझ ती हवलदारले त एउटा महिला प्रहरी पनि चाहियो भन्दै फोनमा कुरा गरेर तपाईँका लागि महिला प्रहरी आउँदैछन् भनेका थिए। अनि मुनाले चाहिँ भइगयो एकपटकलाई छोडिदिनुहोस् भनेर छोडिदिन्छन्। अनि यतिकैमा चाहिँ प्रहरीले त्यो सन्तोषलाई तान्दै लिएर जाँदै गर्दाखेरि चन्द्रे, आमा र मुकेश पनि आइपुग्छन्, उनीहरूले पनि देख्छन्। त्यसपछि त मुनाले यो सबै सन्देश र उहाँ मिलेर गर्नुभएको रहेछ भन्दै सन्देशलाई तैँले भाइ हुनुको कर्तव्य निभाइस् मेरो भाइ, तैँले मेरो रक्षा गरिस् भन्दै जे होस् सन्देशसित चाहिँ एकदमै खुसी हुन्छन्। अनि मुनाले सुशीललाई पनि धन्यवाद भनेकी थिइन्। सुशीलले मलाई धन्यवाद दिनु पर्दैन, म यहाँ बसेर तपाईँहरूबिच मनमुटाव आयो, मैले तपाईँहरूबिच मनमुटाव ल्याउन खोजेको होइन, म त यहाँ बसेर यहाँ जे जति क्रियाकलाप भइरहेका थिए ती सबैलाई छर्लङ्ग पार्न खोजेको थिएँ। आज म यहाँ बस्नाले नै ती सबै कुराहरू छर्लङ्ग भयो, त्यो अपराधीले अब सजाय पाउने नै छ भन्छन्। अनि यो सबै कुराहरू उनले भनिरहँदा चन्द्र चाहिँ केही बोलिरहेका थिएनन्। त्यसपछि त सुशीलले आफ्नो गोजीबाट डिभोर्स पेपर निकालेर तिमी हिजो पनि चन्द्रदेखि थियौ, आज पनि छेउ र भोलि पनि हुनेछौ, तिमी मेरो कहिले पनि भएनौ, मुना सधैँ चन्द्रेकै थिए, मेरो त केवल अन्जु मात्रै थिए, तिमी यहाँ आइसकेपछि तिम्रो जिन्दगीमा चन्द्रजी बाहेक अरू कोही पनि हुनु हुँदैन, अब तिमी सधैँ चन्द्रजीकै नै थियौ तर अब आधिकारिक रूपमा पनि उहाँकै हुनुपर्छ, एउटा महिलाको दुई दुईवटा श्रीमान हुनु हुँदैन भनेर उनले मुनालाई डिभोर्स पेपरमा साइन गर्न लगाउँछन्। अनि मुना पनि खुसी खुसी डिभोर्स पेपरमा साइन गर्छिन्। त्यसपछि सुशील त्यहाँबाट जान्छन्। अझ उनले त जाने बेलामा अब मुना कानुनी रूपमा पनि तपाईँकी नै भइन्, उनको आँखामा कहिले पनि आँसु देख्न नपरोस् है भनेर त्यति कुरा गरेर उनी त्यहाँबाट जान्छन्।